ल है साथीहरू, म मामाको घर पुगेको छु यतिखेर चाहिँ। यो मान्छेले चिन्छ चिन्दैन होला हामीलाई। हेलो, नमस्ते हजुर, चिन्नुभयो हजुरले?
नमस्ते फुपू। नमस्ते फुपू।
फुपू फुपू नमस्ते नमस्ते।
नमस्ते।
कसरी पो चिन्नुभयो फ्याट्टै?
तेरो म कसरी चिन्ने तेरो भोट? तेरो त ढटुवाको
फुपू के गर्दै हुनुहुन्छ?
अचार कुट्दै यहाँ।
के को अचार?
ओहो जति सिमफिङ अदुवा तेरो ढाँड छ।
फ्याट्टै चिन्नुभयो त अनि।
ए अघि खबर भइसकेको छ अनि
यसपालि फोन गरेको थियो।
कसले फुपा कसले गर्नुभएको थियो?
अघि
बर्बाद गरेछ नि। जाउँ न यता एकछिन यहाँ परतिर जाउँ ल। हेलो नमस्कार हजुर, चिन्नुभयो कि भएन? खतम गर्नुभएको छ ल, हल्ला हल्ला भएर।
अघि हल्ला।
होइन यता चाहिँ कसो घर फेरि? यता चाहिँ बुहारी फुपू है, माइजू होइन?
बस बस बस।
बाउको बहिनीलाई फुपू भन्नु पऱ्यो, यता मामाको छोरीलाई परेन।
अँ मामा मात्रै, फुपूको फुपू मामाको मामा।
ज्यू पछि
अनि फोन गरेको त उठेन त फुपू?
हामीहरू फोन घरमै छोडिराख्छौँ।
ए त्यही भएर अब तपाईँको त फोन नउठ्दो रहेछ। फोन गर्दा गर्दा अचानक पो आएको त म त यहाँ त।
त्यो आएको बेलामा
यहाँ मुनि आएको थिएँ कि फुपू, के भन्छ बिहिबारे के अरे मुनि त्यो होइन हौ यो ऊ शीतलीमा आएको थिएँ।
बिहिबारे
अनि ह्याट ल गाडी जान्छ भनेर जाउँ भनेर आएको नि यता। अनि फुपूलाई
बस्छ म
हुन्छ
मरिन्जेल फोन गरेको उठाउनु भएन।
हुन्छ, 100 चोटि
बेलुका र बिहानै मात्रै यहाँ त फोन लाग्छ।
ए फोन त लागेको थियो।
लागेको थियो दिउँसो अघि पनि।
ए घरमै छोड्छौँ नि हामी, म बोक्दिनँ फेरि फोन पासमा।
ए ल मामाले केरा काट्दै हुनुहुन्छ यहाँ है।
ए भोलि खानुपर्छ
अर्ग्यानिक तालले पाकेछ क्या केरा चाहिँ।
भोटेमा।
घाँस पनि लगाएन यो पनि खान्छ।
ए
केरा चाहिँ भुइँमा छ, बोटेमा पाकिरहेको छ केरा त।
खाइसकेको छ झ्याउसीले खाए।
ए खाइसकेछ त्यो।
थाहै नहुँदो रहेछ नि केरा पाकेको।
झ्याउसीले खाए।
ल मामाले केरा लिएर आउँदै हुनुहुन्छ।
ए टन्नै खाएछ।
भिडियो बनाएको छुट्टै खाना।
अँ यसो त।
छिटै खाउँ होइन, मामाको आफ्नै हातको पोरख।
हुन्छ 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 हुन्छ।
ल नमस्कार हजुर, मेरो काका हजुर नमस्ते नमस्ते नमस्ते। आमा मामा होइन अघि म तपाईँलाई एकदम सम्झिरहेको थिएँ कि चन्द्रे बाउ चाहिँ कहाँ छ? काका पनि होइन चन्द्रे बाउ भन्ने शैली पनि।
नमस्ते।
अनि कहाँ छौ म भेट्नु जानु पऱ्यो भन्दै थिएँ।
ए चुडाउँदै थिएँ।
ए ल फेरि म केरा छोडाइहाल्नु पऱ्यो एउटा यो चाहिँ।
हो त्यो
ल
यो पनि यो हो त्यो पनि।
ल
धन्य तिम्रो भागमा आधी आधी पाकेको रहेछ।
अँ केरा खाइदिउँ।
जाँदा पाक्दैन त।
अनि काका के छ हल्ले?
नानी नानी यो
हुन्छ भरे घरै
सगेराले म त बिहान बाला भन्नु।
ठिकै छ।
खाउनु काका। आमामा
हामी त त्यस्ता
उहाँ पहिला हाम्रै गाउँमा हुन्थ्यो रविमा, अहिले वर्ष सर यता आउनु भएको छ। यो चाहिँ अहिले इलाम दानाबारी 1 नम्बर महानगरपालिका
जाँड बनाएर खाँदा पनि भएन, रक्सी पार्दा पनि।
कहाँ गएको तिमीहरू?
यसले
अनि यसको झोल पनि मार्चनालाई पनि हुन्छ नि।
हो। साधुले खाँदछ नि त्यो। बुढीले पक्का पकाएर खाँदैछ। फुपू त उभै जानु फेरि, मामा नि उभै जानु, कहाँ जानुभयो? केरा पुऱ्याउन होला। म यसरी पक्का पकाएर खाँदैछु।
खै फोन फुपूको ल
फुपूको अनुहार हेर्ने अरे।
सबै बोलेको सबै फोनमा
कसले हेरे अरे?
होइन रेकर्ड गरेको। यस्तो पुरा जङ्गल थियो होइन। सुरुमा चाहिँ मामाहरू यहाँ आएर यो झोडी भन्थ्यो होला, झोडी फाँडेर बसेको हो नि त। अनि बस्दाखेरि चाहिँ पुरा यो के खालको झार, यस्तो झारहरू मात्रै हुन्थ्यो क्या, यस्तो झारहरू। अनि बनमारा झार, यसलाई फाँड्दा फाँड्दा गएर यस्तो बनाएको चाहिँ थियौँ हामीले।
बनमारा
यहाँ यस्तो चाहिँ अहिले यस्तो हरा हरा अम्लिसो लाएर यस्तो बनाउनु भएको रहेछ उहाँले। यहाँदेखि तल खेत छ एउटा, अलिक मुनि खेतबारी छ, पुरा फाँडेको हामीले। बहिनी घाँस काटेको? ल साथीभाइ, यो हामीले बचपनामा आएर फाँडेको भिर पाखाहरू अहिले पुरा यस्तो बनाएर अम्लिसो सुपारी मात्रै बनाउनु भएको रहेछ। खेतबारी यसरी बनाउनु भएको छ। यो खेतबारी हो मामाको। सानोमा आएर यहाँ लोद्रो फाँडेको यो जस्तो लाग्छ होइन। त्यही भएर आज लगभग निकै लामो समय पछाडि म यहाँ आएको छु। अब यहाँ लड्ने खतरा प्रबल छ चिप्लेर। खेतीपातीहरू चाहिँ मजाले हाल्ने भएको रहेछ। स्प्रिङ्कल सहितको अवस्था सिँचाइको लागि चाहिँ। यो चम्सुर टिप्ने बेला भएको रहेछ नि मामा, साग खान सजिलो हुने रहेछ। यहीँ बसौ त नआउ तिमी। हजुर यो मिठो हुन्छ नि मामा, कस्तो दामी हुन्छ। यस्तो छ है साथीभाइ। यो चाहिँ चुलाचुलीतिर पर्छ। आज आएको छौँ हामी चुलाचुली। सुपारीको बिरुवा अझै यहाँ दल टन्ने रहेछ, साग पनि टन्ने रहेछ। जो सब्जी चाहिँ मामा लु अभाव रहेन रहेछ है, सब्जीको चाहिँ अभाव रहेन रहेछ है। असली अर्ग्यानिक साथीहरू केरा, तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ केरा भन्छौँ, कसैले कोला भन्छ, कसैले केरा भन्छ। यो चाहिँ ठाउँ अनुसारको भाषा हुन्छ। यहाँ चाहिँ केरा भनिन्छ। फेरि यहाँ कुनै ठाउँमा केरा भनेको गलत अर्थ लाग्न सक्छ, त्यसरी नबुझ्नु होला। यो खाने केरा हो।
है। म खाँदैछु फक्का फक।
भएको छ नि त अनि।
किन भयो असली चिनी चम्पा केरा। यो चाहिँ ममै एक नम्बरमा मेरो काका फुपूहरूको घरमा मामाहरूको घरमा फलेको केरा हो। यो आफ्नै बारीमा फलेको, फेरि किनेको होइन। फेरि हेर्नुहोस्, यसले बजार भाउ नपाएर हैरान छ यतिखेर। मामा भन्नुहुन्छ यतिखेर केराले दामै पाउँदैनन्, पुस्रोमा भरि बिक्री नै हुँदैन भन्नुहुन्छ।
त्यो घरि नै दिनुभएछ उहाँले,
बोटभरि पाकेर बसेको छ होइन। त्यहाँबाट अब यो के भन्छ भने गाउँघरमा बाटो पुगेन, यातायातको सहज पहुँच भएन भनेदेखि यसरी किसानले मरिन्जेल उत्पादन गरेको चिज चाहिँ बजार पाउँदैन।
घरि नै लिएर बस्नु हो,
अब यहाँ चाहिँ तपाईँको बजार पाउनुपर्छ, यातायात सहज हुनुपर्छ।
घरि नै लिइदिनु भयो।
अलिक मसिनो त्यो
मसिनो केरा छ तर साह्रै मिठो छ।
अलिक ठुलो खालको पनि थियो नि यहाँ,
त्यो अलिक पाएको छैन।
ठुलो पनि छ, ठुलो चाहिँ अलिक मिठो छैन काका त्यो।
देखाउँदा नि होइन, देखाउँदा चाहिँ देखाउँदा चाहिँ नि, देखाउनु चाहिँ
यो टेस्टी छ।
क्या
त्यो मल्टिप्लग नानी, मल्टिप्लग भनेको त्यो भुइँमा छ नि,
यहाँ छ त नानी, यहाँ
अन्त जानुहुन्छ यता पनि एकछिन क्या।
रुममा छ।
खतरै सन्दर्भ छ त।
केरा खान्छ भनेर मलाई आजै थाहा देखेको, कुकुरले केरा खान्छ।
ल साथी हो, मान्छेले मात्रै होइन, यहाँ त यसले पनि खान्छ। ल खा, खाऊ केटा हो, खाऊ।
होइन, बानी बनाउँदा त मजाले खान्छ नि,
केटा होइन केटी हो, खाऊ।
अचम्म रहेछ त।
नगर्नु नि, यहाँ फोटो खिचेर आउनु।
होइन डगी पनि यसरी यो केरा खान्छ भनेर मलाई थाहा छैन, खाँदो रहेछ। ल ल खाइदे,
ल उसको बच्चा पनि
निकाल्यो नानी प्लग यता ल्याउ त। धन्यवाद तिमीलाई। मेरो फोन चार्ज गर्नु पर्यो,
राम्रो टोक्नै सकेको छैन।
बच्चाले पनि खायो।
ऊ बच्चा पनि चाट्दै खाएको छ।
बानी हुन्छ।
ल खाइदे। मामालाई नुहाउने सिप केही पनि छैन है साथीभाइ। ल हेर्नुहोस्, मामाले यसरी बुन्नुहुन्छ।
लैजा तेरोमा आएर त्यस्तो भन्दैन मान्छे क्या।
यो चाहिँ के हो भने तपाईँको तोरी चाल्नका लागि बनाइएको चाल्नो हो।
रात हुन्छ है, चाल्नु म चाहिँ दिन्छु हुन्छ चाल्नु कालो थियो घरमा त्यो
हाम्रो जेठो मामा चाहिँ बहुप्रतिभाको धनी हुनुहुन्छ। यस्ता चाल्नो नाङ्लो डालोहरू चाहिएमा सम्पर्क गर्नु साथीहरू। ल उहाँ चाहिँ घरकै आँगनमा यसरी बसेर बनाइराख्नु भएको छ। फुपू द्वय यहाँ फेरि मलाई अहिलेसम्म थाहा छैन फुपूहरू जौले हो भनेर होइन, तर जौले फुपू हुनुहुँदो रहेछ उहाँहरू।
जाउँले नि हामी त।
कान्छी तपाईँ होइन, काइँली उता जौले फुपूहरू हुनुहुन्छ।
अँ
अहिलेसम्म मलाई थाहा थिएन जौले भनेर, आजै मात्रै आएर थाहा भयो। त्यही भएर अहिले यस्तो दामी भयो यसपालिको मेरो भ्रमण चाहिँ। टक्क लाएर आइयो बसियो खाइयो होइन। यो घरहरू यो हो, चट्ट लाएर उहाँहरूको टोल एकदम रमाइलो तल्ले बस्नु भएको छ। पारी हेर्नुहोस्, सुपारी यहाँ यस्तो मजाले फलाउनु भएको छ। सबभन्दा रमाइलो पक्ष चाहिँ मलाई यहाँको सुपारी लाग्यो। ल हेर्नुहोस्, लोकल कुखुराको फेरि यहाँ घारी छ, फेरि यहाँ भाले एक सय एक सय नि ल यस्तो दामी दामी सुपारी देखाउँ भनेको सुपारी पो हरायो त कहाँ गयो। ए सुपारी यस्तो मजाले फलाएको छ। यहाँ माथि पनि छ क्या सुपारीको झुप्पा झुप्पा। ल साथीहरू, जे भए पनि यसरी पानी आएको रहेछ अहिले यहाँ राम्रो सुविधा। यहाँ पहिला पानी थिएन, लाइन थिएन होइन, पानी बोक्न निकै टाढा जानु पर्थ्यो। अनि अहिले पानी पनि आएको छ, निकै रमाइलो भएको रहेछ ठाउँ चाहिँ। पानी र विद्युत भएपछि सबभन्दा राम्रो कुरो यो। अब यहाँ चाहिने भनेको यातायात मात्रै हो। अब बाटो चाहिँ अलिक राम्रो हुनु पऱ्यो। बाटो राम्रो हो भने यो ठाउँ पनि एवान ठाउँ चाहिँ मन पऱ्यो मलाई।
यता त कस्तो निस्क्यो देखा त,
के भनेर फुपू?
I photo हेर्दा कस्तो निस्क्यो।
ए
नथि।
फुपू फुपू लजाउनुहुन्छ। र साथी हो, यो चाहिँ माईमा लागेको चाहिँ झोलुङ्गे पुल हो। एक्चुअली यसको लम्बाइ चाहिँ कति हो मलाई पनि थाहा भएन, तर बाइकमा चाहिँ ठ्याक्कै हिँड्दाखेरि 5 मिनट लाग्दछ र खुट्टाबाट हिँड्दाखेरि चाहिँ 15 मिनट लाग्छ अरे भन्ने चाहिँ कुरो भयो। यहाँको यो स्थानीयवासीहरूको चाहिँ भनाइअनुसार चाहिँ उहाँहरूले भन्नुहुन्छ यो हिँड्ने हो भने 15 मिनट लाग्छ भन्छ। र यो देख्नुहुन्छ पारी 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 डाँडा, म तपाईँलाई जुम गरेर देखाउँछु कति लामो छ भन्ने कुरो चाहिँ सरङरङ्गी हेर्न सक्नुहुन्छ। यी डाँडा जुम तानेर यहाँ ल्याइदिएँ मैले। ए यो चाहिँ पारी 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 डाँडाको खोलाहरू हो। यति लामो दुरीमा रहेछ यो पुल चाहिँ। अनि मान्छेको लागि त सहज भयो। यो बर्खाको बेला त माई खोला अब अलिक धेरै गहिरो हुन्छ नि त, धेरै मतलब गहिरो भन्दा पनि धेरै ठुलो हुन्छ। ठुलो भएपछि माई खोला तर्न अलिक समस्या हुन्छ, त्यो कारणले गर्दा झोलुङ्गे पुल हालेको हो। र यहाँदेखि यो पारी जुन अहिले मैले भने यो ठाउँ जानका लागि चाहिँ बाटो बर्खाको लागि समस्या आउँदो रहेछ। अहिले यो देखिएको नाङ्गो डाँडाहरू त्यो माथि म त्यहीँ हो पुगेर आएको चाहिँ। अहिले ठाउँको नाम पनि कस्तो बाङ्गे ज्वाले भन्दो रहेछ होइन। र मामा फुपूहरू चाहिँ यो ज्वाले डाँडामा बस्नुहुन्छ र काकाहरू चाहिँ बाङ्गेमा बस्नुहुन्छ। र देख्न सक्नुहुन्छ यो खेतको के अरे यो खोलाको चाहिँ बगरमा खेतबारीहरू। र मामाको पनि यस्तै खेतबारी थियो पारिपट्टि। यहाँनिर अहिले मैले देखाएँ यो चिल्लो डाँडादेखि फेदमा यहाँनिर बगर थियो, त्यो बगरमा चाहिँ खेतबारी थियो मामाको, त्यो चाहिँ स्वात्तै बगाइदिएछ यसपालि खोलाले। हिजो अस्ति गत चाहिँ तपाईँको असोजमा आएको बाढीले बगाइदियो भनेर चिन्ता मान्दै हुनुहुन्थ्यो। मसँग यति खुसी भएर बोल्दिनँ नि टिकटकमा जस्तो, मसँग चाहिँ परेर मुख पनि फ्याँ बनाएर ऊ ऊ ऊ वास्तविक रूप उग्रचण्डी रूप आयो बुढीको। अहिले यहाँ भिडियो देखाएर मात्रै फिस हाँसेको। मेरो चाहिँ कस्तो छ भने भ्लग बनाउने स्टाइल पनि तपाईँको चाहिँ बाटोमा ब्ल्याङ बुलुङ बनाउने, ब्ल्याङ बुलुङ बाटोमा हालिदिने, कहाँ इन्ड हुने कहाँ सुरु हुने त्यो नै थाहा हुँदैन। यसलाई अब एडजस्ट गरिदिनु होला प्लिज, तपाईँहरूले पनि मनोरञ्जन लिइदिनु होला। मलाई जहाँ जहाँ नयाँ नौलो लाग्छ त्यो चाहिँ म बनाएर ठ्याक्क चाहिँ भिडियो बनाएर फकाइ हालिदिने चाहिँ मेरो बानी छ। आज पुग्नु छ बिर्तामोड, हामी अचानक आइयो यतातिर, बनाइयो, राम्रै भयो, खुसी लाग्यो।